सम्पूर्णमा नमस्कार। आउँदै गरेको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ। आज हामी चाहिँ दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको 2082 सालको भित्तेपात्रो यानि कि क्यालेन्डर विमोचन कार्यक्रम तथा 2082 साल न्यु इयरको शुभकामना आदान प्रदान कार्यक्रम आज मिति 2081 साल चैत्र महिनाको 24 गते होटल पौवामा भइराखेको छ। यो कार्यक्रममा को को अतिथि भएर आउँदै हुनुहुन्छ, ल भिडियोलाई लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल है हेरौँ पुरै कार्यक्रम आजको कस्तो लाग्छ। ल है।
नमस्कार, म कार्यक्रम सञ्चालक दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको महासचिव लक्ष्मण न्यौपाने। आज मिति 2081 चैत्र 24 गतेका दिन दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको दोस्रो पटक हुन लागिरहेको क्यालेन्डर विमोचन कार्यक्रममा उपस्थित अतिथिज्यूहरू एवं पत्रकार साथीहरू एवं फोटोग्राफर सदस्यज्यूहरू एवं कार्य समितिका पदाधिकारीज्यूहरूमा फेरि पनि म सञ्चालक लक्ष्मण न्यौपानेको तर्फबाट नमस्कार। कार्यक्रमलाई अब कति पनि ढिला नगरी अगाडि बढाउन चाहन्छु म। कार्यक्रमलाई अगाडि बढाउनका लागि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा यस कार्यक्रमका सभापति दुर्गाप्रसाद चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउनका लागि सभापतिको अनुमति लिन चाहन्छु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउनका लागि यस दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं नेपाल फोटोग्राफर महासङ्घका उपाध्यक्ष, दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकार बसन्तज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका निवर्तमान अध्यक्ष एवं नारायणपुर उद्योग वाणिज्य सङ्घका उद्योग उपाध्यक्ष बसन्त न्यौपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका संस्थापक सदस्य मधुसूदन जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि नेपाल फोटोग्राफर महासङ्घका सचिव एवं संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार गणेश दङ्गालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल बस्नेतज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल फोटोग्राफर महासङ्घका सदस्य एवं संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार होमराज भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल फोटोग्राफर महासङ्घका सदस्य एवं यस संस्थाका पूर्व उपाध्यक्ष तथा सल्लाहकार नारायण खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय सदस्य तथा एडभान्स प्रिन्टिङका अध्यक्ष अनिसा साक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल फोटोग्राफर सङ्घका केन्द्रीय सदस्य एवं चितवन जिल्ला अध्यक्ष ध्रुव सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी पूर्व अध्यक्षज्यूहरू रोशनमान श्रेष्ठज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका डिपिए क्यालेन्डर 2082 विमोचन कार्यक्रमका संयोजक दिल्लीराज पोखरेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सुरज जङ रायमाझीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्तोष गुप्ताज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्यान फोटोग्राफर एसोसिएसनका संयोजक दिलबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। त्यसै गरी सर्लाही फोटोग्राफर सङ्घका अध्यक्ष बलराम चालिसेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्यसै संस्थाका कोषाध्यक्ष मोहन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ अन्तर्गत वस्तुगत समितिका हाम्रा मोबाइल व्यवसायी सङ्घका उपाध्यक्ष भीमसेन डिसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्लास्टिक व्यवसायी समितिका अध्यक्ष खेमराज भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्ला तथा किराना व्यवसायी सङ्घका अध्यक्ष कुमार पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडिमेड तथा फेन्सी व्यवसाय समितिका अध्यक्ष निराजन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डेरी व्यवसाय समितिका अध्यक्ष मानबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सहयोगी मन भएका एकदमै दाङ जिल्ला फोटोग्राफरलाई सधैँभरि माया गरिरहने, काठमाडौँबाट 24 घन्टा लगाएर पनि दाङ जिल्ला फोटोग्राफरलाई माया गरेर आइदिनु भएको छ शिवराम ट्रेडर्स कम्पनीका सञ्चालक प्रो भैरव खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थापा डिजिटल सप्लायर्सका प्रतिनिधि रमेश सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्तोष थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व उपाध्यक्ष शिव अधिकारीज्यूलाई पनि, शिवराज अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध, कृपया अगाडि आइदिनु होला। त्यसै गरी पत्रकार साथीहरू, पत्रकार महासङ्घका अध्यक्ष, सप्तरङ्गी टेलिभिजन का सञ्चालक, नयाँ युगबोध पत्रिकाका सञ्चालक, गणतन्त्र राप्ती पोस्ट गोरक्षे कोही साथीहरू हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी पूर्व सल्लाहकार ओम खड्काज्यू, लभली थापाज्यू, नवराज भण्डारीज्यू, उहाँहरू अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी कार्य समितिका साथीहरू, कार्य समितिका उपाध्यक्ष नारायण विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमाल महराज्यूलाई पनि, उपाध्यक्ष हिमाल महराज्यूलाई पनि आसन ग्रहण गरिदिनु। त्यसै गरी सचिव मिसन सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष ताराप्रसाद नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य गरिकुमार चौधरीज्यू, मदन डाँगीज्यू, पहल बुढाथोकीज्यू, कृपया अतिथिको आसन गरिदिनु होला। त्यसै गरी पल सिंह बुढा मगरज्यू, त्यसै गरी एमबहादुर आरसीज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अनुप चौधरीज्यू, त्यसै गरी दिलीप चौधरीज्यू, त्यसै गरी मणिराम बेलबासेज्यू, केही भन्दै जाने क्रममा तलमाथि पर्ने गएकोमा क्षमा चाहन्छु। यसै संस्थाका उपाध्यक्ष कृष्ण पन्थीज्यूलाई पनि, उपाध्यक्ष तथा शाखा अध्यक्ष हुनुहुन्छ उहाँ, कृष्ण पन्थीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मणिराम बेलबासेज्यू, शाखा अध्यक्ष, तुलसीपुर शाखा अध्यक्ष लालबहादुर जीएमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व कोषाध्यक्ष हुमबहादुर रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिलाई नै जोड दिन चाहन्छु, फोटोग्राफर एवं भिडियोग्राफर टेकम महराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिनेश खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फोटोग्राफर बिरु चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणलाई यथावत राख्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिज्यूहरूलाई ब्याज तथा खाता वितरण गरेर सहज बनाइदिनको लागि यमुना बोहराज्यू, जेनिला चौधरीज्यू, अनिसा जीएमज्यू महिला फोटोग्राफर साथीहरूलाई ब्याज तथा खाता ज्यूहरूलाई खाता तथा ब्याज वितरण गरेर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व कार्य समितिका सदस्य हाम्रा युवराज अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा एडभान्स प्रिन्टिङका स्टाफ सरिता मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथि त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउनका लागि स्वागत मन्तव्य राखिदिनका लागि यस संस्थाका उपाध्यक्ष श्री नारायण विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका महासचिव लक्ष्मण न्यौपानेज्यू, यस कार्यक्रमका सभाध्यक्ष दुर्गाप्रसाद चौधरीज्यू, प्रमुख अतिथि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष, नेपाल फोटोग्राफर महासङ्घका उपाध्यक्ष एवं दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकार बसन्त जोशीज्यू, दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका निवर्तमान अध्यक्ष बसन्त न्यौपानेज्यू, विशिष्ट अतिथि नेपाल फोटोग्राफर महासङ्घका सदस्य एवं संस्थाका पूर्व अध्यक्ष तथा पूर्व सल्लाहकार होमराज भट्टराईज्यू एवं नेपाल फोटोग्राफर महासङ्घका सचिव पूर्व अध्यक्ष तथा सल्लाहकार गणेश दङ्गालज्यू, माफ गर्नुहोला अगाडि पछाडि पर्न गएकोमा। नेपाल फोटोग्राफर महासङ्घका मनोनित सदस्य एवं पूर्व उपाध्यक्ष तथा सल्लाहकार नारायण खनालज्यू, नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत यस संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका डिपिए क्यालेन्डर 2082 विमोचन कार्यक्रमका संयोजक दिल्लीराज पोखरेलज्यू लगायत उपस्थित सम्पूर्ण फोटोग्राफर मित्रहरूमा डिपिए क्यालेन्डर 2082 विमोचन कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यति भन्दै म यस संस्थाको उपाध्यक्ष नारायण विक स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। जय फोटोग्राफी।
धन्यवाद। यसै संस्थाका उपाध्यक्ष नारायण विकज्यू। त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउनका लागि राष्ट्रिय गान यसै संस्थाका सचिव मिसन सुनारज्यूलाई राष्ट्रिय गान बजाएर यस कार्यक्रमलाई सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। राष्ट्रिय गानपछि हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि बसन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबै अतिथिज्यूहरूलाई पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई। सबैजना साथीहरूले अतिथिज्यूहरू उभिएर क्यालेन्डरलाई विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, क्यालेन्डर विमोचनको लागि सम्पूर्ण तयारी भइसकेको छ। म 3 भन्छु, 3 भए सबैले ओपन गरिदिनु होला है। ल फेरि 1 2 3।
होइन।
ल
ल, दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको 2082 सालको क्यालेन्डर विमोचन भइसकेको छ।
केही भएन, राम्रो छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको 2082 सालको क्यालेन्डर आजदेखि उद्घाटन भएको छ। सबैका घर घरका भित्ता भित्तामा दाङ जिल्ला फोटोग्राफरको क्यालेन्डर झुनिनेछ। अगाडि बढाउन चाहन्छु। अतिथिको आसन क्रमलाई नै जोड्न चाहन्छु। लमही शाखा सदस्य दाङ जिल्ला फोटोग्राफर एसोसिएसन लमही शाखा सदस्य भोला चौधरीज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। भोला चौधरीज्यू, लमही शाखा सदस्य। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी दाङ जिल्ला फोटोग्राफरलाई सधैँभरि माया गरिराख्ने यस पौवा होटेलका म्यानेजर केडी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। यस पौवा होटेलका म्यानेजर केडी सर, सदस्य तथा कार्यक्रम संयोजक दिल्लीराज पोखरेलज्यूलाई यस कार्यक्रमबारे प्रकाश पारिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक महासचिव लक्ष्मण नेउपाने, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका यस संस्थाका अध्यक्ष दुर्गा प्रसाद चौधरीज्यू र विशिष्ट अतिथिको पदभार ग्रहण गर्नुभएका विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्था तथा व्यापारिक घरानाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू लगायत पत्रकार मित्रहरू, यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनलाई माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई आउँदै गरेको नयाँ वर्ष 2082 सालको शुभकामनासहित हार्दिक धन्यवाद व्यक्त गर्दै म यस कार्यक्रमको संयोजक भएको नाताले गर्दा म यस कार्यक्रमको बारेमा चाहिँ केही विश्लेषण गर्न चाहन्छु। अनि हाम्रो यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको क्यालेन्डर प्रकाशनको क्रममा दोस्रो वर्षको क्रममा म यस कार्यक्रमको क्यालेन्डरको संयोजक भएको नाताले गर्दा हामीले यस क्यालेन्डर प्रकाशन गर्ने क्रममा हामीले आजभोलि चाहिँ हाम्रो यस फोटोग्राफर एसोसिएसनमा जसरी चाहिँ अहिले चाहिँ युवाहरूको चाहिँ व्यवसायप्रतिको निराशा छ, नैराश्य छ, हरेक क्षेत्रबाट चाहिँ व्यवसायहरू पीडित भएको अवस्था छ, त्यहीलाई एउटा चाहिँ व्यवसायप्रतिको ऊर्जा घट्दै गएको अवस्था छ। यसलाई मध्यनजर गर्दै हामीले यस क्यालेन्डरमा हामीले अहिले टप 12 अन्तर्गत चाहिँ मिनी फोटो अवार्डको रूपमा चाहिँ हामीले यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउने निर्णय गऱ्यौँ र दाङ जिल्लाभरिबाटै हामीले चाहिँ दाङ जिल्ला फोटोग्राफर एसोसिएसनभित्र रहेका पदाधिकारीहरू, सदस्यहरूले खिचिएका फोटो आह्वान गऱ्यौँ र हामीले यस फोटो आह्वान गरिरहँदा हामीले कार्यक्रममा निष्पक्ष होस् भन्ने तरिकाले हामीले चाहिँ जजहरूलाई चाहिँ खटायौँ। जजहरूमा जस्तो चाहिँ हामीले 3 जना जजहरू खटाइसकेपछि हामीले जजको चाहिँ संयोजकको रूपमा हाम्रो यस दाङ जिल्लाका पूर्व अध्यक्ष तथा सल्लाहकार र नेपाल फोटोग्राफर महासङ्घका उपाध्यक्ष बसन्त जोशीको संयोजकत्वमा हामीले अरू दुई सदस्यीय निर्णायक मण्डल समिति छनौट गऱ्यौँ र उहाँहरूले निष्पक्ष रूपमा उहाँहरूले दाङ जिल्ला फोटोग्राफर एसोसिएसनले आह्वान गरेका फोटोहरूबाट उहाँहरूले विभिन्न फोटोका विधाका आधारहरूमा उहाँहरूले चाहिँ मूल्याङ्कन गरेर हाम्रो यस क्यालेन्डर प्रकाशनमा चाहिँ उहाँहरूले टप 12 फोटो सेलेक्ट गरेर दिइसकेपछि अनि त्यसपछि उहाँहरूको सेलेक्सनको आधारमा चाहिँ 12 पेजमा 12वटा चाहिँ वेन्डिङ फोटोहरू प्रकाशन भएको छ। र यसै क्रममा यस क्यालेन्डर छपाईको क्रममा विभिन्न व्यापार व्यवसायहरू तथा हामीलाई यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनलाई माया गर्ने सम्पूर्ण सहयोगदाता साथीहरूबाट चाहिँ विज्ञापन उपलब्ध गराई हाम्रो यस छपाई कार्यालयलाई सहज बनाइदिनु भएकोमा उहाँहरूलाई विशेष आभार प्रकट गर्दै अनि त्यसपछि उहाँहरूको चाहिँ यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको माया यसै गरी नै रहोस् भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजक दिल्लीराज पोखरेलज्यू। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउनका लागि शुभकामना मन्तव्य राखिदिनका लागि नेपाल फोटोग्राफर सङ्घका केन्द्रीय सदस्य एवं चितवन फोटोग्राफर सङ्घका अध्यक्ष ध्रुव सापकोटाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। दाङ जिल्ला फोटोग्राफर सङ्घद्वारा आयोजित 2022 सालको भित्तेपात्रो विमोचन कार्यक्रम तथा नयाँ वर्ष शुभकामना आदान प्रदान कार्यक्रमका सभापति दाङ जिल्ला अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दाङ जिल्ला फोटोग्राफर सङ्घका पूर्व अध्यक्ष केन्द्रीय उपाध्यक्षज्यू, यहाँ उपस्थित विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस दाङ जिल्ला फोटोग्राफर सङ्घका सल्लाहकार सदस्य, कार्य समिति सदस्य, लगायत सम्पूर्ण आम फोटोग्राफर उपस्थित फोटोग्राफर मित्र स्वीकार्नुहोस्। चितवन फोटोग्राफर सङ्घका अध्यक्ष ध्रुव सापकोटाको तर्फबाट नमस्कार। म तपाईँहरूको मिठो न्यानो आतिथ्यताको लागि हजुरहरूको निमन्त्रणा स्वीकार्दै 20 घन्टाको यात्रामा, अहिले बाटो पनि त्यस्तै छ, 20 घन्टाको यात्रामा चितवनदेखि तपाईँहरूको सुन्दर नगरी दाङको यो रमणीय स्थलमा भएको यो कार्यक्रममा आउने अवसर प्राप्त गरेँ। कार्यक्रम जुत्दा जुत्दै पनि काठमाडौँबाट पनि निमन्त्रणा सँगसँगै थियो। अब सुगम ठाउँ त हामी धेरै नै पुग्छौँ, दुर्गमका साथीहरूलाई पनि माया गर्नुपर्छ है। अनि हाम्रो चौधरी सरको माया र आतिथ्यताबाट र हाम्रा पूर्व अध्यक्षज्यूहरूसँग नि हाम्रो बारम्बार संवाद आते जाते चल्ने गर्दथ्यो। त्यही कारणले मैले अहिले पहिलो प्राथमिकता दाङ जिल्लालाई नै दिएर म यहाँ तपाईँहरूको निमन्त्रणलाई स्वीकार्दै आइपुगेँ। यो हामी फोटोग्राफरहरूबिच एउटा फराकिलो एउटा चाहिँ मधुर सम्बन्ध बढ्दै गएको छ। हिजो एउटा फोटोग्राफर र अर्को फोटोग्राफर नजिकैको पनि हाई हेलो चिनजान बोलचाल हुन्थेन। अहिले जिल्ला मात्रै होइन, बे जिल्ला बे प्रदेश नेपाल अधिराज्यको एउटा छाता सङ्गठन हरेक जिल्लाबाट एउटा निमन्त्रणा आदान प्रदानका साथ आते जातेले हामी अहिले दाङ र चितवन पनि नजिकै छौँ जस्तो लाग्छ। यात्रा जति टाढा भए पनि दुःखदायी भए पनि उहाँहरूको निमन्त्रणाले असाध्यै मिठो आभास, फेरि फेरि पनि उहाँहरूको निमन्त्रणा स्वीकार्दै फेरि फेरि पनि आउन पाऊँ जस्तो एउटा चाहिँ आभास उहाँहरूको एउटा स्वागत आतिथ्यताले त्यो प्रदान गरेको छ। यस्तो खालको माया ममता आतिथ्यता निरन्तर हामीले पनि उहाँहरूलाई ग्रहण गर्न सकौँ। हामीले पनि यही 30 गते चितवन फोटोग्राफी सङ्घले 44औँ वार्षिक साधारण सभा तथा 15औँ अधिवेशनको निम्तो मैले आजै यहाँको अध्यक्षज्यूलाई गर्दैछु, उहाँलाई पत्र पनि दिनेछु र यही सभा मार्फत पनि उहाँलाई मैले निमन्त्रणा गरेँ। लगायत यहाँबाट पाल्न मिल्ने साथीहरूलाई पनि चुले निम्तो नै गर्दछु, हामी स्वागत गर्न पाऊँ हजुरहरूलाई। यस्तै गरी हामी फोटोग्राफरहरूबिच एकअर्कामा जे जस्तो भए पनि मिलेर चाहिँ सङ्घर्ष गर्नुपर्छ। यो एउटा पेसा ध्रुवीकरण हुँदै एउटा यो पेसा कस्तो छ भने आज जान्यौँ सिक्यौँ, 8-10 वर्षपछि त्यो प्रविधि नै चेन्ज हुन्छ। हामीले लगानी गरेको प्रविधि नै चेन्ज गरेर अर्को प्रविधि किन्न पर्ने कारणले गर्दा पनि धेरै फोटोग्राफरहरू स्थिर रूपमा रहन सकेका छैनन्। हिजो रिलको प्रविधि थियो, रिलमा सिकेका डार्करुममा फोटो बनाउन बानी परेका साथीहरू आज डिजिटल प्रविधि आयो, कम्प्युटर जसले कम्प्युटरै देखेको थिएन, चलाउन माउस चलाउन जान्दैन थिएन, उहाँहरू त्यहाँ प्रवेश गर्न नसकेर एउटा प्रविधि नै चेन्ज भएर कति फोटोग्राफरहरू पलायन हुनुभयो। दोस्रो विधा तपाईँको चाहिँ डिजिटल आयो, डिजिटल आइकन पनि पुगेन, त्यसपछि डिजिटलबाट पनि अहिले यो DSLR प्रविधि आयो, त्यो प्रविधिबाट नै अलिकति परिवर्तन हुँदै जाँदा हामी फोटोग्राफरहरूलाई सिपमा अलिकति लगानी र समय बढी प्रदान गर्न पर्ने स्थिति, लिन पर्ने स्थिति त्यो हुँदै गयो। त्यसले गर्दा पनि हरेक जिल्लाहरू अलि बढी एक्टिभ भएर सिपमा लाइन भएर 20 देखि 50-55 वर्षको उमेरको अनुहारै देख्न बिरलै हुने हो कि कता मर्दा पनि मलामी जाँदा चाहिँ खोज्न पर्ने हो कि बोलाउन पर्ने हो कि भन्ने स्थिति एउटा देशको लागि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस् त।
धन्यवाद ध्रुव सापकोटा सर। फोटोग्राफर अँध्यारो कोठामा गएर बनाउँदादेखि अहिलेसम्मको पुरा विवरण भनेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। दाङ जिल्ला फोटोग्राफर सङ्घका शाखा अध्यक्ष कृष्ण पन्थीज्यू, लमही शाखा अध्यक्ष कृष्ण पन्थीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्तव्य दिने क्रममा तलमाथि पर्न गएकोमा क्षमा प्रार्थी छु। मर्यादा क्रमलाई तलमाथि पर्न गएकोमा म कार्यक्रम सञ्चालक एकदमै क्षमा प्रार्थी छु।
धन्यवाद। यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका महासचिव एवं मेरा परम मित्र, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, एवं यस कार्यक्रमलाई भनेर आफ्नो अमूल्य समय प्रदान गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत यस दाङ जिल्ला क्षेत्रमा फोटोग्राफी गरिरहनुभएका मेरा फोटोग्राफी मित्रहरू, आजको यस कार्यक्रम हामीले यसरी टाढा टाढाका हामीलाई माया गरेर जो आउनुभएको छ, इन्डियादेखि, काठमाडौँदेखि, चितवनदेखि लगायत धेरै टाढा, कतैको नाम छुट्यो भने त्यसलाई टाढा टाढादेखि आउनुभएको छ, उहाँहरूको एकदमै हृदयदेखि नै म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनको लागि हजुरहरूले अमूल्य समय दिनुभएको छ। यो फोटोग्राफर पेसा भन्ने कुरो तपाईँ हामीले अँगाल्दै आएका छौँ र चुनौतीहरू पनि छन् र सँगसँगै हामी आउने समयलाई पनि अगाडि लिएर हिँड्नुपर्ने अवस्था रहेको छ। समय र प्रविधि समयसँगै परिवर्तन हुँदै गइरहेको अवस्था छ। जस अनुरूप पूर्ववक्ता हाम्रो साथीहरूले भनिसक्नुभयो कि पुरानो समयको साथीहरू केही पलायन भएर जानुभएको छ र यही समयमा पनि केही पलायन हुने अवस्थामा हुनुहुन्छ र हामी समयसँगै चेन्ज हुन सकेनौँ भने त्यसको लागि सायद भोलिका दिनमा यो अनुहारहरूबाट नै हामी कोही बिदा लिने अवस्था पनि हुनसक्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने एउटा फोटोग्राफर यति शक्तिशाली हो कि ताकि ऊ आफै बोल्नु पर्दैन, उसले क्लिक गरेको फोटोको आधारमा पनि हामी सबैले त्यो कुराहरू अध्ययन गर्न सक्छौँ अथवा विश्वले अध्ययन गर्न सक्छ भन्ने कुरा पनि प्रश्न पार्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा आएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो देउखुरी शाखा लगायत म यस जिल्लाको तर्फबाट हृदयदेखि नै नमन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको न्यानो आतिथ्यताको आशा एवं भरोसा गर्दै र हाम्रो यस कार्यक्रम सञ्चालनमा केही कुराहरू कमी कमजोरी भएको खण्डमा कहिलेकाहीँ अब ढिलो बाई the way अब हाड नभएको जिब्रो भन्छ है, त्यो अनुसार बोल्ने बेलामा कोही अगाडि कोही पछाडि भएको अवस्था चाहिँ छ यहाँ, त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला। किन भन्दाखेरि मान्छे एकपटक नसिकेसम्म अर्को पटक पोख्त हुँदैन, त्यो कुरा बुझिदिनु होला भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी यस संस्थाका पूर्व उपाध्यक्ष शिवराज अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवराज अधिकारीज्यूलाई।
धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, त्यस्तै प्रमुख अतिथिज्यू र केन्द्रबाट तथा विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण आजका अतिथिहरू र यस कार्यक्रममा सहभागी सबै अतिथिहरू, यो दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको स्थापनादेखि त्यति धेरै कामहरू हुन नसके पनि हामीले चाहिँ एउटा यो संस्थालाई टिकाएर चाहिँ राखिराखेका थियौँ। त्यसपछि आजसम्म आउँदाखेरि सधैँभरि हाम्रो संस्था चाहिँ बामे सर्दैछ, बामे सर्दैछ भन्दा आज चाहिँ हाम्रो संस्थाले अलिकति चाहिँ नि टिनेजमा गइरहेको जस्तो मैले देखिरहेको छु है। अब चाहिँ अलि बामेबाट अलिकति माथि चाहिँ सरिरहेको छ जस्तो लागिरहेछ होइन। संस्थाको चाहिँ अलिकति प्रगति पनि भइरहेको जस्तो देखिरहेको छ। त्यस्तै चाहिँ एउटा टिम पनि राम्रो मिलेर गइरहेको चाहिँ देखेको छु। अनि अब अरू कुराहरू त पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, अब पुरानो नेगेटिभको कुराहरू, डार्क रुमका कुराहरू, त्यसपछि चाहिँ नि सङ्गठित हुने कुराहरू चाहिँ भनिसक्नुभयो। सबभन्दा यो हामीले पनि क्यालेन्डर चाहिँ निष्कासन गर्न सुरु गरेको भर्खरै भर्खरैबाट भनौँ, यो हाम्रो दोस्रो प्रयास जस्तो लाग्छ। केही सिक्दै थियौँ र केही अझै सिक्दैछौँ होला, तर चाहिँ हामी अब अलिकति अगाडि बढ्ने प्रयत्नमा छौँ जस्तो लाग्छ।
र यो चाहिँ सबै हुनुको पछाडि चाहिँ सम्पूर्ण हाम्रो दाङ जिल्लावासी फोटोग्राफर साथीभाइहरूको एक मत र एक मन, सबैको एक मत पनि छ, एक मन पनि छ। त्यस्तै चाहिँ यहाँबाट हाम्रो चाहिँ प्रतिनिधित्व गर्दै जाने साथीहरू चाहिँ केन्द्रमा पनि हुनुहुन्छ, केन्द्रीय फोटोग्राफर एसोसिएसनमा पनि हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो काम कारबाहीहरू चाहिँ राम्रैसँग चाहिँ यहाँको क्षेत्रको चाहिँ नि फोटोग्राफरहरूको चाहिँ नि हक र हितको लागि चाहिँ केन्द्रमा पनि उठाएको देखिन्छ। र चाहिँ यहाँको चाहिँ जति पनि समस्याहरू छ त्यसलाई चाहिँ नेतृत्व दायमा जाने नेतृत्वकर्ताले चाहिँ राम्रोसँग अहिलेसम्म चाहिँ यो टिमलाई चाहिँ राम्रोसँग लगेको जस्तो हामीले चाहिँ मानिरहेका छौँ। भन्दै यसको चाहिँ नयाँ वर्ष 2000 अब आउन त लागेको छ, त्यही चाहिँ आउन लागेको उपलक्ष्यमा सम्पूर्ण साथीभाइहरू तथा आगन्तुक पाहुनाहरूलाई चाहिँ शुभकामना पनि म अग्रिम शुभकामना पनि दिन चाहन्छु। हामीलाई चाहिँ क्यालेन्डरले पनि चाहिँ अब नयाँ सालको चाहिँ नि आगमन जस्तो जनाइरहेको छ। यति भन्दै सम्पूर्ण साथीहरूलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस संस्थाका पूर्व उपाध्यक्ष शिवराज अधिकारीज्यू। त्यसै गरी शुभकामना मन्तव्यलाई नै अगाडि जोड्न चाहन्छु। मोबाइल व्यवसायी सङ्घका उपाध्यक्ष भीमसेन डिसीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाङ जिल्ला फोटोग्राफी एसोसिएसनका महासचिव लक्ष्मण नेपालीज्यू, विमोचन कार्यक्रम तथा शुभकामना आदान प्रदानका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष दुर्गा चौधरीज्यू, विशिष्ट अतिथिमा हाम्रो दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष बसन्त दाई, त्यसै गरी सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सम्पूर्ण चाहिँ रेडिमेडदेखि हरेक हाम्रो दाङ जिल्ला उद्योग व्यवसायका सम्पूर्ण सङ्गठनका चाहिँ अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका टाढा टाढा आउनुभएका पाहुनाहरूलाई चाहिँ म भीमसेन डिसी र मोबाइल तथा व्यवसाय सङ्घ दाङको तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छु। र म यसै क्रममा यो कार्यक्रममै रहेको छ विमोचन कार्यक्रम, जसको 2082 साल आउँदै गरेको छ, नेपालीहरूको महान वर्ष, नयाँ वर्षको चाहिँ मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेरो फर्मको तर्फबाट चाहिँ शुभकामना आदान प्रदान र शुभकामना दिन चाहन्छु। समय मिल्छ भने केही कुरा गर्न म आजको अध्यक्षबाट अनुमति लिन चाहन्छु। Thank you. आज म असाध्यै खुसी छु। मैले आजभन्दा ठ्याक्कै तपाईँहरूको यस्तै कार्यक्रम विगत 2 वर्ष पहिला लमेमा पनि म आज तपाईँहरूले बोलाउनु भएको थियो र अतिथि भएर गएको थिएँ र त्यहाँ तपाईँहरूको कुरा सुनेको थिएँ र आज त्यही कुराहरूलाई फेरि आज यहाँ पनि सुन्न पाएको छु र आज म असाध्यै खुसी पनि छु। के माने भनेपछि एउटा जिरो लेभलमा गएको संस्था आज यो लेभलमा पुगेको छ। तपाईँहरूलाई धेरै धन्यवाद, बधाई छ। गरे किन नहुने, हुँदो रहेछ त। हिजो हरेस खाएको संस्था थियो, सकिन कि भने डराइरहेको थियो, साथीहरू अलमल अलमल पर्नु भएको थियो, घुलझुल घुलझुल गर्नुभएको थियो, तर यो हुँदैन है, हामी एक हुनुपर्छ। संस्थामा यो चाहिँ फोटोग्राफी एसोसिएसन एक भएपछि अवश्य नै चेन्ज हुन्छ भन्ने आँट लिएर नि तपाईँले यो कार्यक्रम गर्नुभयो। आज भनिसक्नुभयो 2 वर्ष लगातार फोटो के अरे क्यालेन्डर छपाउँदै हुनुभएको छ अरे। यो भनेको केही प्रगति भइरहेको जस्तो लाग्छ मलाई, यो संस्थामा प्रगति भइरहेको छ। त्यस कारण तपाईँ सबैलाई बधाई छ। सम्पूर्ण टिम यहाँका चाहिँ सम्पूर्ण फोटोग्राफका साथीहरूलाई बधाई दिन चाहन्छु। अर्को कुरा म के कुरा गर्न चाहन्छु तपाईँहरूसँग, फोटोग्राफ भन्ने बित्तिकै मलाई पनि टेन्सन लाग्छ कहिले कसो बिस्तारै कति चलाउनु भएको होला, सबैको हातमा 2-3 लाखको फोन छ, सबले गएको फोटो खिचिहाल्छन्। फोटो स्टुडियोमा आएर कसले फोटो खिचिदिन्छ, कसरी चाहिँ फोटो स्टुडियो साथीले चाहिँ आफ्नो व्यवसाय चलाउनु भएको छ भन्ने कुरा अझै पनि मलाई चिन्ता छ। अझै चाहिँ मिल्छ भने चाहिँ सर एकछिन भन्नु होला, त्यो सुन्न चाहन्छु कि कसरी तपाईँले चाहिँ घरबाट दिनु भएको छ, कसरी तपाईँले आफ्नो फ्यामिली पालिनु भएको छ, कसरी आफ्नो गीत चलाइरहनु भएको छ, के छ यसको आधार? एउटा आधार चाहिँ एउटा फोटोग्राफको भनेको फोटो कपी गर्ने। यदि फोटो कपी गरेर मात्रै फोटोग्राफको चाहिँ भाडा के अरे सडकको भाडा तिर्न सकेको छ, घरबाट दिनु सक्नु भएको छ, आफ्नो स्थिति चलाएको छ भने पनि त्यो पनि मान्थे। तर तपाईँहरूको फोटो फुटपाथले नै फोटोकपी गरिरहेको छ, तपाईँहरूको फोटोकपी तपाईँको फेन्सी पसलले फोटोकपी गरिरहेको छ, होइन? तपाईँ छिमेकीमा गएर चाहिँ एउटा चाहिँ तपाईँको हार्डवेयरको व्यवसाय गर्छ, तपाईँले फोटोकपी गरेर बेचिरहेको हुन्छ। त्यसको आवाज उठाउनु कसले? तपाईँहरू किन चुपचाप बस्नु भएको छ? के यहाँ आज दाङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष जी हुन्छ, म अध्यक्ष सोध्न चाहन्छु के यो छुट छ कि जसले पनि फोटोकपी गर्न पाउँछ? यदि छैन भने त्यसको रोकथाम किन नगरेको? कि यो समितिले चाहिँ पछि हटेको हो कि या चाहिँ काम गरिरहेको छ तर नपत्ताको हो? यदि नेपाल कानुनले भन्छ जे लेखेको छ त्यो अनुसार विधानसभा काम गर्नुहोस् भन्छ। मोबाइल व्यवसायले कहिले फोटो गर्न पाउँदैन, फोटोकपी गर्न पाउँदैन मोबाइल व्यवसायले। तर मेरो साथीले फोटोकपी गर्दै हिँड्नु भएको छ, त्यो पनि खबरदार छ, त्यो पनि गर्न पाउँदैन। यो आवाज उठाउनु त म स्वयं उठाउनु पाउँदैन, त्यो उठाउनु त तपाईँहरूले हो नि त। तपाईँहरूले पत्रकार आउनुहोस् न, हामी खबरदार है, यो गर्न पाउँदैन। मोबाइल व्यवसायको मोबाइल बेच्ने काम हो, रिपेयर गर्ने काम हो, तर फोटोकपी गर्ने काम हाम्रो होइन, बन्द गर भन्न पाउँछौँ नि त। तपाईँको किन रोजीरोटी किन हामीले मार्ने? हामी तपाईँको रोजीरोटी मार्न चाहन्नौँ, तपाईँहरू पनि बाँच्नुहोस्, हामी पनि बाँच्न चाहन्छौँ। हामी सबै बाँच्ने हो, सबैजना एक अर्कासँग बाँचेर नै व्यवसाय गर्ने हो। अघि भन्नुभयो मित्रहरूले, दिनरात व्यवसाय क्लोज हुँदैछ, बन्द हुँदैछ, जाँदै हुन्छ, आत्तिनु भएको छ। प्लिज नआत्तिनु होला, धैर्य गर्न सिकौँ। केही छ आज दाङ यस्तो उपयुक्तता, नेपाल एसियाको दोस्रो उपयुक्तता भन्छ, तर हामी यहाँ कहीँ यहाँ त मनोरञ्जन ठाउँ गराउन, फोटो खिच्ने ठाउँ गराउन। उद्योग वाणिज्य सङ्घको अध्यक्ष आज तपाईँहरूकै फोटोग्राफको पूर्व अध्यक्ष, केन्द्रीय उपाध्यक्ष, हरेक निकायमा हात लिएको मान्छे यो त अभिभावक त यति राम्रो डाइनामिक दाइ हुँदै हुनुहुन्छ, उहाँसँग समन्वय गर्नुहोस् न। घोराइको कुन क्षेत्रलाई चाहिँ फोटोग्राफको ठाउँ गराउने, एउटा कहाँ गएर फोटो खिच्ने, कहाँ गएर मनोरञ्जन गर्ने, कहाँ गएर चाहिँ एउटा चाहिँ आफ्नो जसरी हुन्छ आफ्नो रोजीरोटी चलाउनु पऱ्यो नि त। सबभन्दा मेन कुरा त्यही नै छ। त्यसकारण धेरै यहाँ आजको अतिथि महानुभावहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, उहाँले कुरा गर्नुहुनेछ। म धेरै बोल्न चाहन्न, अलिक स्वास्थ्यमा समस्या छ, रुगाखोकी लागिरहेको छ, हल्का ज्वरो पनि आइरहेको छ। यहाँ बोलाइदिनु भयो, आज यहाँ आएर के बोल्ने मौका दिनुभएको छ। म सम्पूर्ण साथीहरूलाई र यस दाङ जिल्ला फोटोग्राफ एसोसिएसनका सम्पूर्ण पदाधिकारी साथीहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै फेरि पनि 2022 सालको चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। मोबाइल व्यवसायी एसोसिएसनका उपाध्यक्ष भीमसेन डिसीज्यू, एसोसिएसनका संयोजक दिलबहादुर बुढाथोकीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्यान फोटोग्राफर एसोसिएसनका संयोजक दिलबहादुर बुढाथोकीज्यू।
धन्यवाद हाम्रो यस कार्यक्रमका सञ्चालकज्यू। आजको यस क्यालेन्डर विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्ष तथा दाङ जिल्ला फोटोग्राफर सङ्घका अध्यक्ष दुर्गा प्रसाद चौधरीज्यू र यसै कार्यक्रमका आजका प्रमुख अतिथि तथा पूर्व अध्यक्ष तथा अहिले यस दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष बसन्त जोशी सर लगायत हाम्रो केन्द्रीय सदस्य तथा यस दाङ जिल्ला फोटोग्राफर सङ्घका अन्य अतिथि र बाहिर जिल्लाबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यस शुभकामना आदान प्रदान कार्यक्रममा आउनुभएकोमा म सल्यान जिल्ला फोटोग्राफर सङ्घको संयोजक र म व्यक्तिगत तर्फबाट दिलबहादुर बुढाथोकीको तर्फबाट सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र म सल्यान जिल्लाको भए पनि म दाङ जिल्लामा भएको जस्तै गरी अनुभूति लिइरहेको छु, किनकि सल्यान जिल्लामा अझै पनि हामीले राम्रोसँग सङ्गठनलाई चलाउन सकिरहेका छैनौँ र अहिले भेला आयोजक भनेर दुई तिन पटक हाम्रो मिटिङहरू बसेर एउटा कार्य समिति भेला आयोजक समिति मात्रै गराएका छौँ। र हामीलाई जहिले पनि कार्यक्रम हुँदाखेरि कुनै ट्रेनिङको आयोजना गर्दा अथवा क्यालेन्डर विमोचन गर्दा र कुनै ठाउँमा केही कार्यक्रम गर्दाखेरि पनि सल्यान जिल्लाबाट माया गरेर हाम्रो सङ्गठनको तर्फबाट मलाई बोलाइराख्नुहुने हाम्रो आदरणीय यस दाङ जिल्ला फोटोग्राफर सङ्घका अध्यक्ष दुर्गा प्रसाद चौधरी सर एउटा मेरो गुरु पनि हुनुहुन्छ र मलाई जतिखेर काम परे पनि, जतिखेर समस्या परे पनि रातको 12 बजी फोन गर्दाखेरि पनि उहाँले चाहिँ कुनै पनि कामलाई चाहिँ अप्ठ्यारो परेको बेला उहाँले चाहिँ सहज गरिदिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि म उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ अहिले अध्यक्ष पदमा रहेर काम गरिरहेका बेलामा जति सहयोग गर्नुभएको छ पछि पनि गर्नुहुनेछ र आगामी फेरि अर्को टाइममा यहाँको जुनसुकै अध्यक्ष पनि हुन सक्नुहुन्छ साधारण के अरे यो कार्यावधि सकेपछि पनि, तर उहाँहरूबाट पनि हामीले चाहिँ सल्लाह सुझाव र यस्तै मायाको अपेक्षा चाहिँ राख्दछु। र हाम्रो सल्यान जिल्लामा अझै पनि फोटो व्यवसायहरूमा चाहिँ गर्नुपर्ने एउटा जिम्मेवारी, एउटा ऐक्यबद्धता, एउटा सङ्गठनमा भएपछि के के कुराहरूको महत्त्वपूर्ण हुन्छ र सङ्गठन नभएको खण्डमा के के हुन्छ भन्ने कुरा अझै बुझ्न नसकेको जस्तो पनि लाग्छ र बुझाउन।
कार्यालय चाहिँ यसरी चिन्जान भइरहँदा धेरै नै खुसी लाग्छ। अब मैले धेरै बोलिनँ। आजको यो विमोचन कार्यक्रममा ल र 2001 यो 82 2082 सालको नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्गे। हस्त, जय फोटोग्राफी।
धन्यवाद सर। त्यसै गरी छोटो मन्तव्य तथा शुभकामना राखिदिनका लागि नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय सदस्य तथा एडभान्स प्रिन्टिङका अध्यक्ष अनिसा शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, व्यासमा आसीन प्रमुख अतिथिज्यू, सबै फोटोग्राफर साथी भन्न चाहन्छु मैले सबैलाई। आफू फोटोग्राफी भनेर चिनाउँदा मलाई निकै खुसी लाग्छ र सबैलाई आफ्नो सहोदर साथीको रूपमा हेर्न चाहन्छु र सबैलाई न्यानो माया। आज दाङमा आउनु पाउँदा निकै खुसी लागेको छ मलाई। पहिलोपटक नै भनौँ फोटोग्राफी बाट चाहिँ खिच्नको लागि त आएको थिएँ होइन, निमन्त्रणा स्वीकार गरेर आज पहिलोपटक आउनु पाउँदा एकदमै खुसी लागेको छ। धेरै धेरै आभार दाङ फोटोग्राफर। अनि आज यो विमोचन कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमको लागि निमन्त्रणा स्वीकारेर यहाँसम्म आउनु पाउँदा अति खुसी छु। खासै बोल्न त आउँदैन। धेरै धेरै आभार हजुरहरूलाई। अनि आजको यो क्यालेन्डर विमोचन 2082 को शुभकामना भन्न चाहन्छु, यति नै। धन्यवाद।
धन्यवाद अनिसा शाक्यज्यू। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनका लागि श्री शिवराम ट्रेडर्स कम्पनीका सञ्चालक प्रो भैरव खरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यताबाट खिचे यतै हेरेर।
नमस्कार तथा धन्यवाद यस कार्यक्रमका सञ्चालक तथा महासचिव लक्ष्मण नेपालीज्यू, यस कार्यक्रमका सभापति तथा दाङ जिल्ला फोटोग्राफर सङ्घका अध्यक्ष दुर्गाप्रसाद चौधरीज्यू, प्रमुख अतिथि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा फोटोग्राफर महासङ्घ नेपालका उपाध्यक्ष बसन्त जोशीज्यू, दाङ फोटोग्राफर पूर्व अध्यक्ष बसन्त न्यौपानेज्यू तथा यहाँ पाल्नुभएका विभिन्न जिल्लाबाट आउनुभएका फोटोग्राफर सङ्घका अध्यक्षज्यूहरू तथा मेरा आदरणीय साथीहरू, सम्पूर्णमा म शिवराम ट्रेडिङ कम्पनी काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फ म भैरव खरेलको नमस्कार र यस नयाँ आउने 2082 सालको क्यालेन्डर विमोचनमा मलाई निम्ता गरी कार्यक्रममा बोल्ने पनि मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै नयाँ सालको शुभकामनासहित यो क्यालेन्डर विमोचन सफल रहेकोमा धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज साह्रै खुसी लागेको छ। दाङ जिल्ला फोटोग्राफर सङ्घले यति माया गरेर बोलाउनु भएको छ। यात्रा जस्तो सुकै भए पनि एकदमै खुसी लागेको छ मलाई यहाँ आएर यसरी आफ्नो दुई शब्द राख्न पाउँदाखेरि। अब मैले भन्छु, यो हामीले फोटोग्राफर साथीहरू जसले हाम्रो विशेष क्षणलाई अविस्मरणीय बनाउन कोसिस गर्नुहुने सम्पूर्णलाई शुभकामना, सदैव आफ्नो उज्जवल भविष्यको लागि शुभकामना दिन चाहन्छु। र अहिले हेर्दाखेरि नेपालको परिस्थिति, नेपालको व्यवसाय हेर्दाखेरि फोटोग्राफरहरूलाई पनि उत्तिकै कठिन परिस्थिति जस्तो लाग्छ, तर पनि त्यो परिस्थितिलाई सामना गर्नलाई हामी फोटोग्राफी सम्बन्धी सम्पूर्ण व्यवस्थापनको लागि चाहिने सामान, सरसामग्रीहरू तथा मेसिनहरूको लागि हामीले अथक प्रयास गर्दै त्यसको लागि मैले मेरो तर्फबाट र कम्पनीको तर्फबाट विशेष सामानहरू बजारीकरण गर्न कोसिस गरिरहेको छु। आजको कम्पिटिसन, बजारको कम्पिटिसनलाई मध्यनजर गर्दै राम्रो क्वालिटीको फोटो पेपरहरू, फुजी ब्रान्डको, फुजी फिल्म ब्रान्डको फोटो पेपरहरू हामी विभिन्न नेपालभरि नै वितरण तथा व्यवस्थापन गर्दछौँ। केही पऱ्यो भने सम्झिनुहोला। त्यसै गरी अब यहाँहरूले काठमाडौँ फोटोग्राफर सङ्घले वेडिङ एवार्ड सेरेमनी राखे जस्तै यहाँहरूले पनि केही त्यस्ता कार्यक्रमहरू राखेर अझ फोटोग्राफी साथीहरूलाई अझ उत्साहित गराउन सक्नुभयो भने अझ पनि विकास अझ राम्रो हुन्छ कि त्यो कुरालाई मनन गर्दै यहाँहरूले यस्ता कार्यक्रमहरू अगाडि बढाउनु भयो भने मलाई खुसी लाग्नेछ। र यस 2082 सालको आउँदै गरेको साल 82 सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सम्पूर्ण फोटोग्राफी साथीहरू, सम्पूर्ण एसोसिएसनहरू र नेपाल फोटोग्राफर महासङ्घ सम्पूर्णमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हजुरहरूले आफूलाई चाहिने प्रिन्टिङ सम्बन्धी सामानको लागि हामीलाई सम्झिनु भयो हुन्छ। हामीसँग यसरी कभर पेज भएको फुजी फिल्म ब्रान्डको फोटो पेपरहरू 6वटा साइजमा आउँछ। 4R, A4, 8 12, 10 15, त्यसै गरी A3 12 18, 13 19 सम्म साइजका पेपरहरू हामी आफै इम्पोर्ट गर्छौँ र यहाँहरूमा पुर्याउन कोसिस गर्नेछौँ र यहाँहरूले स्थानीय ठाउँमा गएर लिन पनि सक्नुहुन्छ। अब मेरो यस फोटोग्राफर महासङ्घसँग मेरो कर्तव्य भूमिकाको रूपमा हेर्नु पर्दाखेरि चाहिँ अब यहाँहरूले केही पनि कुराहरूमा कमी कमजोरी भएमा हामी त्यसलाई सहर्ष स्वीकार गर्नेछौँ र यस क्यालेन्डरको पनि वैशाख महिनाको पृष्ठमा हाम्रो सम्पर्क नम्बरहरू राखिएको छ र केही सामग्रीहरूको पनि फोटो छ, यहाँहरूले हेरेर आफूलाई चाहिने कुराहरू सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि म साह्रै आभारी छु यस दाङ फोटोग्राफर एसोसिएसनसँग। मलाई साह्रै खुसी लागेको छ यहाँहरूको विशेष आतिथ्यता र विशेष गरेर अध्यक्षज्यू दुर्गा प्रसाद चौधरीलाई विशेष विशेष धन्यवाद गर्दै सम्पूर्ण साथीहरूमा फेरि नयाँ सालले नयाँ उमङ्ग सहितको नयाँ कार्यक्रम, नयाँ जोस जाँगर आओस् र संस्थाको अझ उज्जवल भविष्यको कामनासहित म आफ्नो मेरो 2 मिनटको मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सम्पूर्णमा। जय फोटोग्राफी।
धन्यवाद आदरणीय भैरव सर। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउनका लागि सम्मान कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ। सम्मान कार्यक्रमलाई अगाडि बढाएर सहज गरिदिनको लागि एमबहादुर आरसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान लिइदिनका लागि दाङ जिल्ला फोटोग्राफर एसोसिएसनद्वारा प्रकाशित भित्ते पात्रो डिपिए क्यालेन्डर 2082 विमोचन कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुभएकोमा तपाईँ श्री सागर फोटो स्टुडियोका सञ्चालक झग्गु प्रसाद चौधरीज्यूलाई यो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र भैरव फोटो स्टुडियोका सञ्चालक वामदेव लम्सालज्यूलाई पनि यो सम्मान पत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्गद्वारी फोटो एन्ड आर्टका सञ्चालक सुरजजङ रायमाझीज्यू, तुलसीपुर दाङ। त्यसै गरी निशा फोटो स्टुडियोका सञ्चालक तथा हाम्रा निवर्तमान अध्यक्ष बसन्त नेउपानेज्यू, हाम्रो दाङ जिल्ला संस्थालाई केही सामग्री दिएर सहयोग गर्नुभएको थियो। उहाँलाई यो सम्मानपत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र वितरणका लागि आजका प्रमुख अतिथि तथा सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्व संचारका प्रोप्राइटर सहीराम चौधरीज्यू, उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खनाल फोटो स्टुडियो ठाकुर प्रसाद खनाल लमैदाङ, उहाँलाई पनि सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदान सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुप्ता फोटो स्टुडियोका सञ्चालक सन्तोष गुप्ताज्यूलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रगति फोटो स्टुडियोका सञ्चालक युवराज अधिकारीज्यूलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवराज अधिकारीज्यू कृपया अगाडि आइदिनु होला। प्रगति फोटो स्टुडियोका सञ्चालक युवराज अधिकारीज्यू। त्यसै गरी कुसु चौधरीज्यू, कुसु चौधरीज्यू। त्यसै गरी हिमाल महराज्यू, हिमाल फोटो स्टुडियोका सञ्चालक हिमाल महराज्यू, दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका उपाध्यक्ष हिमाल महराज्यू। त्यसै गरी बिहान फोटो स्टुडियो जीवराज भट्टराईज्यू, बिहान फोटो स्टुडियोका सञ्चालक जीवराज भट्टराईज्यूलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङ जिल्ला फोटोग्राफर सङ्घका पूर्व उपाध्यक्ष तथा नेपाल फोटोग्राफर सङ्घका सदस्य नारायण खनालज्यूलाई पनि यो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Mission Kumar Sunar, MB print and print हाउसका सञ्चालक मिसन कुमार सुनारज्यूलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवम फोटो स्टुडियोका सञ्चालक शिवराज अधिकारीज्यूलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवराज अधिकारीज्यू। त्यसै गरी गण्डकी फिल्म हाउसका प्रोपराइटर सोम गुरुङज्यूलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एम बहादुर आरसीज्यू, सीता फोटो एन्ड साइबर घोराइदाङका प्रोपराइटर एम बहादुर आरसीज्यू। त्यसै गरी नेउपाने फिल्म हाउसका प्रोपराइटर म स्वयं लक्ष्मण नेउपाने। त्यसै गरी शुभकामना मन्तव्यलाई नै अगाडि जोड्न चाहन्छु। अब शुभकामना मन्तव्य राखिदिनका लागि नारायणपुर उद्योग वाणिज्य सङ्घका उद्योग उपाध्यक्ष तथा यस संस्थाका निवर्तमान अध्यक्ष बसन्त नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय कार्यक्रम सञ्चालक यस संस्थाका महासचिवज्यू, बिपिए क्यालेन्डर विमोचन कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नारायणपुर उद्योग वाणिज्य सङ्घका मेरा अध्यक्ष अनिल बस्नेतज्यू, त्यसै गरी यस पवित्र हलमा यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका लागि पाल्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई म यस संस्थाको निवर्तमान अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण पूर्व कार्य समितिका साथीहरू, वर्तमान कार्य समितिका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका लागि वस्तुगत समितिका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः पुनः म धन्यवाद दिन चाहन्छु। हामीले भर्खरै मात्र भनौँ 2081 को क्यालेन्डरबाट सुरु गरेर आज हामीले अलिकति विस्तृत रूपमा अलिकति धेरै पाना भएको अलिकति क्वालिटीयुक्त यो के अरे क्यालेन्डर निकाल्न सफल भएका छौँ। उक्त क्यालेन्डर निकाल्नका लागि विभिन्न आदरणीय व्यक्तित्वज्यूहरूले आर्थिक रूपमा र भौतिक रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मैले फेरि धन्यवाद दिन चाहन्छु। हामी संस्थालाई अगाडि बढाउने क्रममा मेरा गुरु भन्न चाहन्छु आजका हाम्रा प्रमुख अतिथिज्यू, उहाँले यस संस्थालाई आजसम्म जुनसुकै हैसियतबाट पनि यो संस्थालाई बचाउनुपर्छ भनेर लगातार उहाँको अथक परिश्रमले आज हामी अलिकति बामे सर्ने होइन, जवान जवानतिर हुन लागिराखेका छौँ। यो संस्था दिन प्रतिदिन अगाडि बढिरहेको छ। हिजोका दिनमा म पनि यस संस्थाको अध्यक्ष हुँदै गर्दा केही नवीन कामहरू गर्न सक्यौँला। अब समय परिवर्तनशील छ। अहिले वर्तमान दुर्गा प्रसाद चौधरीले अझ यसलाई ऊर्जा दिइराख्नु भएको छ र आउँदा आउँदा दिनका अन्य अध्यक्षज्यूहरूले पनि यसलाई दिन प्रतिदिन बिस्तारै संस्थालाई माथि त लग्नु हुने नै छ। तर अब अलिकति निराशाजनक कुराहरू पनि आएको हुनाले मैले यहाँहरूलाई थोरै विनम्र एउटा अनुरोध गर्न चाहन्छु। कुनै पनि संस्था या कुनै पनि व्यवसाय त्यसै पलायन भएर जाँदैन। हाम्रो अथक परिश्रम हुँदाहुँदै पनि अब सबै सबै ठाउँमा के अरे सफल हुन्छ भन्न त सकिँदैन। त्यसमा पनि अझ जटिल पेसा हाम्रो दिन प्रतिदिन एउटा प्रविधिको चेन्ज भइराखेको छ। हामीलाई दुईटा कुराहरू हुन्छ, एउटा आर्थिक हिसाबले हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ भने अर्को हाम्रो बौद्धिकतालाई पनि निखारेर लानुपर्ने हुन्छ। अब त्यसको साथसाथै हामी एक आपसमा, अघि पनि हाम्रो पूर्ववक्ता साथीले भन्नुभयो, हामी एक आपसमा चिनजानै नहुने थियो भने अहिले अन्तर जिल्लाका र महासङ्घसम्मका हाम्रा पदाधिकारीज्यूहरूसँग एउटै ठाउँमा बसेर शुभकामना आदान प्रदान गर्ने, चिनजान गर्ने, हाम्रा व्यवसायमा आइपर्ने समस्याहरूको बारेमा छलफल गर्ने, हाम्रो व्यवसाय पेसामा लाग्ने सामानहरू कहाँ सर्वसुलभ रूपमा उपलब्ध हुन्छ भन्ने कुराहरूको जानकारी लिने आदि आदि कुरामा त हामी प्रमोट हुँदै गएका छौँ। तर अझै पनि हामीमा एउटा सानो कुराले एक आपसमा हामीलाई के छ भन्नुहुन्छ भने रेटका कुराहरूमा हामी सधैँभरि अल्झिराखेका हुन्छौँ। त्यो रेटको कारणले जो संस्थाभित्र बसेर संस्थाले दिएको रेटमा हामीले सधैँ काम गर्न सक्यौँ भने अवश्य पनि हामीले धेरै ठुलो उचाइ लिन नसकौँला, तर एउटा सुखी जीवन यापन गर्नलाई हाम्रो पेसा अहिले पनि सक्षम छ जस्तो मलाई लाग्दछ। र यस कार्यक्रमको भव्य भव्य शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै आदरणीय या स्टेजमा बस्नुभएका आदरणीय अतिथिज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूमा पुनः नव वर्ष 2082 को शुभकामना व्यक्त गर्दै आउँदा दिनहरूमा पनि यहाँहरूले यस्ता कार्यक्रममा सहभागी भएर यस संस्थालाई अगाडि बढाउनको लागि रचनात्मक प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने कुराहरू राख्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय फोटोग्राफी। धन्यवाद।
धन्यवाद निवर्तमान अध्यक्षज्यू।